सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। अझै नजिक आएर खिच है। सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। यति बेला बिहान एउटा ट्रिङ्केट समातेको थिएँ भने अहिले मैले ऱ्याट स्नेक समातेको छु। यो चाहिँ माथि त्रिचोकबाट मैले समातेको थिएँ। एकदमै ठुलो छ, एकदम विशाल देख्न सक्नुहुन्छ तपाईँले। यो ऱ्याट स्नेक हो। यो चाहिँ मुसा खाने सर्प, जुन हामीले यसलाई चाहिँ ऱ्याट स्नेक सर्प पनि भनिन्छ र यसलाई नेपालीमा धामन भन्ने गरिन्छ, कसैले धामिल भन्छन्, धामन भन्छन् है। यसको कलरहरू फरक फरक हुन्छ, कोही कालो हुन्छ, कोही गोल्डन हुन्छ, यसका प्रजातिहरू धेरै हुन्छन्। र यसलाई हामीले चिन्न कसरी सकिन्छ सुरुमा भने यसको टाउको सानो हुन्छ र यो यसको ज्यान चाहिँ मोटो हुन्छ। र अर्को कुरा यो चाहिँ जसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसको तलमाथि रेसा रेसा हुन्छ, यो कालो सेतो रेसाहरू हुन्छ यो ट्याक्क है। सर्पहरू तपाईँहरूले देखिसकेपछि धेरै नातिनु होला, आत्तिएर मान्छे दगुर्दा हातखुट्टा भाँचिने अनि अरू समस्याहरू हुने, चोटपटक लाग्ने हुन्छ। सर्प देखेपछि आफू सुरक्षित रहनु होला पहिला। त्यसपछि कुन सर्प हो, सर्पको फोटो खिचेर सर्प रेस्क्युरहरू जस्तै यहाँ चाहिँ हामी म छु, म देवेन्द्र कैदी अनि एमलाल भण्डारीजी हुनुहुन्छ, त्यसपछि उहाँको छोरी हुनुहुन्छ खुसबु भण्डारी र अरू चितवनमा पनि अरू पनि हुनुहुन्छ सर्प रेस्क्यु गर्ने। उहाँहरूलाई हामीलाई पठाउनु भने कुन सर्प हो, आत्तिने कि नआत्तिने र कुन ठाउँमा कसलाई गएर रेस्क्यु गर्न लगाउने भन्ने कुरा हामीले चाहिँ तपाईँहरूलाई जानकारी दिनेछौँ र हजुरहरूलाई सजिलो हुनेछ। अस्ति मात्र मलाई एकदमै दुःखी लाग्छ, यो सर्प रेस्क्यु गरेर हिँड्न लागेको चाहिँ त्यति धेरै भएको छैन, म होइन त्यति धेरै भएको छैन। तर अस्ति मात्र यता पूर्वतिर सिराहातिर दुईजना एउटै घरको दिदी र भाइ लाई सर्पले टोकेर उहाँको निधन भएको छ। एकदमै दुःख लाग्छ त्यस्ता समाचारहरू सुन्दा। हामीहरूले अब यति जनचेतना दिएका छौँ टिकटकबाट, फेसबुकबाट, अनि त्यसपछि गएर युट्युबहरूबाट हामीले कति धेरै सर्प सम्बन्धी चेतनाहरू दिइरहेका छौँ। तर ती चेतनाहरू दिएको तपाईँहरूले भिडियोहरू हेरेर कमसेकम सचेत त हुने गर्नुहोस् तपाईँहरू होइन। अकस्मात टोक्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर टोकिसकेपछि के गर्नुपर्छ भन्ने कुरा हामीले भनिरहेका हुन्छौँ बार बार। सर्प टोक्यो भने जस्तो सुकै सर्प भए पनि हस्पिटलमा जाने, डाक्टरसँग सम्पर्क गर्ने, अनि त्यसपछि सकेसम्म त्यो फोटो खिच्ने, टोकेको सर्पको फोटो खिच्ने सकेसम्म होइन। त्यसपछि हस्पिटल गएपछि उहाँ अब यदि बिरामीलाई विषालु सर्पले टोकेको रहेछ भने त्यति बेला त्यसको उपचार हुन्छ, होइन्छ भने त्यहाँ पनि 24 घन्टा राखेर त्यसलाई चाहिँ बिरामीलाई घर पठाइन्छ। त्यसपछि हामी त ज्यान त बच्यो कमसेकम होइन। अस्ति पनि त्यहाँ यो झारफुक यताउति गर्न लागेको भएर, विष झार्नेतिर लागेको भएर चाहिँ मान्छेहरूको सर्प टोकाइबाट जो परेका छन् पीडित, उहाँहरू चाहिँ मृत्यु हुन पुगेको छ। धेरै मृत्युहरू भइरहेको छ नेपालमा। तर हामी रेस्क्युरहरू 75 जिल्लामा चाहिँ छरिएर रहनलाई हामी तयार छौँ, हामी सबैलाई सेवा दिनको लागि तयार छौँ। हामीहरूले चाहिँ यसको वासस्थान भनेको झाडीहरू, बारीहरू अनि अलिक विषालु सर्पहरूको वनहरू, जङ्गलहरूमा हो भने यो घरहरूभित्र पसेका सर्पहरूलाई चाहिँ हामीले उद्धार गर्ने गर्छौँ। र आज यो त्रिचोकबाट उद्धार गरिएको ऱ्याट स्नेक हो। बिहान चाहिँ मैले मित्रलालजीको घरबाट ट्रिङ्केट स्नेक समातेको थिएँ बिहान मात्र। यो चाहिँ यहाँ डब्बामा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सानो छ, यो ट्रिङ्केट स्नेक हो। यो चिचिने भनेर भनिन्छ, चिचिने हरहरे भनेर ट्रिङ्केट स्नेक। यो चाहिँ सानो छ, यो बच्चा हो, यो घरभित्रबाट निकालेको थियो, यो पनि घरको साइडबाट गोठबाट निकालेको थियो। यसबाट तपाईँहरू यो एकदम ठुलो छ, त्यो घरको अन्टीहरू भित्रै पनि नजानु भएको र एकदमै लौरो सातेर बस्नुभएको, डराएर लास्टै। म दुईचोटि गएँ यो सर्प लिनलाई आज। एकचोटि चाहिँ प्वालभित्र पसिसकेछ, मैले देख्नै पाइनँ। अरूचोटि फेरि फोन गर्नुभयो र तत्काल गएर यस सर्प चाहिँ उद्धार गरेर आएको हो।
गिलो निकालेछ खानालाई निस्काएर।
यो सर्पसँग डराउनु हुँदैन, तर सर्प फेरि यिनीहरू साँतेका छन्, केही हुँदैन भनेर च्याप्प साँत्ने त्यस्तो चाहिँ काम चाहिँ नगर्नु होला है। किनकि सर्प विषालु हुन्छन्, सर्पले टोक्यो भने मान्छेको ज्यान पनि जान सक्छ होइन। वान मिस गेम फिनिस भनेर भन्ने गरिन्छ। यो चाहिँ मैले हाम्रो एमलाल भण्डारीज्यूबाट चाहिँ तालिम लिएर र प्लस अरू अध्ययनहरू गरेर मैले चाहिँ यस्तो काममा हात हालेको। हामीलाई पनि सरकारलेदेखि लिएर अरू कसैले पनि कुनै पनि एउटा कुनै पनि सहयोग छैन, केही पनि छैन। हामीले आफै यसका यो सर्प रेस्क्यु गर्दाखेरि यसका जुन सामानहरू चाहिन्छन् ती हामी आफै पैसा गरेर गरेका छौँ। र कसैले ठाउँमा गएको बेलामा 1500 दिने गर्नुहुन्छ, त्यो चाहिँ हामीले नितान्त समाजसेवामै हामीले चाहिँ दिने गर्छौँ दुखी पीडितलाई, प्लस आश्रमहरूमा लगेर हामीले चाहिँ बाँड्ने गर्छौँ खाद्यान्नहरू होइन। र हामीले यसको कुनै पनि चार्ज लिने गर्दैनौँ। यो ऱ्याट स्नेक हो, फेरि पनि भन्न चाहन्छु, यसलाई चिन्ने चाहिँ यसको मुन्टो सानो हुन्छ, यसको यो ठुलो हुन्छ। देखेमा, सर्प देखेमा तपाईँहरूले आत्तिएर डराउने होइन कि यसबाट बच्नु पर्यो टोकाइबाट, र कस्तो सर्प हो चिन्नु पर्यो। यो हामीलाई चाहिने साथी हो। सर्प एकदमै आवश्यक छ हाम्रो नेचरमा, एकदम प्रकृतिमा, एकदम यो प्रकृतिको साथी हो, एकदमै चाहिने सर्प। त्यसबाट मार्ने क्यार्ने यता त्यस्तो कामहरू नगर्नु होला, यता मट्टीतेलहरू छर्किने क्यार्ने केही पनि नगर्नु होला। यो हामी जस्तो हाम्रो जति महत्त्वपूर्ण चाहिँ बरु हामी कति फोहोरी छौँ, जता पाए उतै फोहोरहरू फाल्छौँ होइन। हाम्रो यो वातावरणलाई चाहिँ हामीले दूषित गरिरहेका छौँ भने यस्ता जीवाणुहरूले एकदमै आवश्यक छ। यस्ता जीवाणुहरू एकदम आवश्यक छ। कति लाटो सर्प छ हेर्नुहोस्, कति आनन्द बसिरहेको छ हातमा। अब यसले त केही गर्दैन भन्ने थाहा पाइसक्यो, त्यही भएर आनन्द बसिरहेको छ हातमा। त्यही भएर सर्पसँग नडराउनु होला, सर्पबाट टोकाइबाट बचौँ र सर्पलाई पनि नमारौँ भन्दै म देवेन्द्र कैदी अहिले बिदा हुन चाहन्छु। धन्यवाद।